नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दक्षिण सिक्किमको पेरी गुम्बाको विधिवत उद्घाटन। फेरि 3 जना विमलपन्थी पक्राउ। श्रमिकहरूद्वारा विविध दावी लिएर चढायो ज्ञापन। राष्ट्रिय स्वयंसेवक संघ आरएसएस दलीय बैठक सम्पन्न। इस्लामपुर महकुमा शासकको नेतृत्वमा महत्त्वपूर्ण बैठक। 2 वर्ष डिप्लोमा इन सर्भिस कोर्स अन्तर्गत कार्यशाला आयोजना। तृणमूल युवा समर्थकहरूद्वारा विक्षोभ प्रदर्शनी। चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन आयोजना हुने। सडक दुर्घटनामा परेर 4 जना युवक घाइते। तरुण कप 2018 को फाइनल खेल सम्पन्न। अब समाचार विस्तारमा। विमल गुरुङ खेमाको मोर्चा समर्थकहरू पक्रने क्रम जारी छ। तीनधारेबाट विमल गुटको केन्द्रीय सदस्य विमल दर्जीलाई पक्राउ गरिएको 2 दिनपछि खरसाङबाट फेरि 3 जना विमल समर्थक मोर्चा नेताहरूलाई पुलिसले खरसाङबाट पक्राउ गरेको छ।
खरसाङ नगरपालिकाको वार्ड नम्बर 9 को वर्तमान नगर पार्षदिका शान्ति राई अनि वार्ड नम्बर 13 को भूतपूर्व वार्ड पार्षदिका शोभा राई अनि तिनको लोग्ने विक्रम गुरुङलाई पुलिसले पक्राउ गरेका छन्। तिनैजनालाई सोमबार खरसाङको कोर्टमा पेश गरियो भने पुलिसद्वारा 3 दिनको पुलिस हिरासतमा राख्ने माग गरे तापनि कोर्टले 2 दिनको पुलिस रिमान्डमा राख्ने निर्देश दिएको छ। अब तिनैजनाको अर्को सुनवाई आगामी 12 दिसम्बरमा हुने भएको छ। पुलिसद्वारा पक्राउ गरेका तीनजना शान्ति राई, शोभा राई र विक्रम गुरुङलाई विभिन्न मुद्दाहरू लगाइएको छ।
টোটাল 23 জনের এগেনস্টে অ্যান্ড আদার্স, ঠিক আছে? সবাই বলেছে যে others of Bimal Gurung's group, এদের মধ্যে থেকে তিনজনকে আজকে ফরওয়ার্ড করেছে কোর্টে।
राष्ट्रिय स्वयंसेवक संघ आरएसएस प्रमुख मोहन भगवत सिलगढी आइपुगेर मंगलबार बिहान 7 बजे विभिन्न कार्यसूची लिएर एउटा दलीय बैठक आयोजना गरे। मुख्यमन्त्री पवन चामलिङले दक्षिण सिक्किमको मणिराम भन्ज्याङमा नवनिर्मित पेरी गुम्बाको विधिवत उद्घाटन गरे।
कार्यक्रमको सुरुमा मुख्यमन्त्रीले गुम्बामा प्रार्थना गर्नुको साथै देहरादूनबाट आएका खोचेन रिम्पोछेबाट आशीर्वाद लिए। त्यसपछि तिनले नयाँ गुम्बाको परिक्रमा गरेर निरीक्षण पनि गरे। यस अवसरमा उपस्थित स्थानीय सर्वसाधारण लामा र श्रद्धालुहरूको भिडलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले फेरि गुम्बाको निर्माण कार्य पूरा भएकोमा सबैलाई बधाई दिए। तिनले यो नवनिर्मित गुम्बा राज्यमा भएको सम्पूर्ण बृहत तामाङ गुम्बाहरूमध्ये एक रहेको बताए। नयाँ गुम्बा जनतालाई समर्पित गर्दै गुम्बाको रहल निर्माण कार्य चाँडै सुरु गरिने पनि मुख्यमन्त्रीले वचन दिए। यसको साथै तिनले स्थानीयवासीहरूलाई यस धार्मिक पूर्वाधारको पवित्रतालाई बनाइराख्ने अपील पनि गरे। आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले भगवान गौतम बुद्धको जीवनीमाथि प्रकाश पार्दै तिनले दिएको शिक्षालाई जीवनमा उतारेर जीवनलाई सफल बनाउने आह्वान पनि गरे।
मुख्यमन्त्रीद्वारा श्रमिकहरूको हाजिरा वृद्धि गरे बापत अन्य चियाबारीमा डेली रेटेड श्रमिकहरूले पाइरहे तापनि आजसम्म राईमटाङ चियाबारीको श्रमिकहरूले सो मुताबिक दैनिक रोज 176 रुपियाँ गरेर नपाएको अभियोग उठेको छ।
मुख्यमन्त्रीद्वारा श्रमिकहरूको रोज वृद्धि गरे बापत अन्य चियाबारीका डेली रेटेड श्रमिकहरूले पाइरहे तापनि आजसम्म राईमटाङ चियाबारीको श्रमिकहरूले सो मुताबिक दैनिक रोज 176 रुपियाँ गरेर नपाएको एवं कमान खोले पश्चात ग्रेजुएटी रकम दिने चुक्ति भए तापनि आजसम्म नपाएको 65% बकाया रकम श्रमिकहरूद्वारा अविलम्ब प्रदान गरिनुपर्ने दावी लिएर सोमबार साँझ तृणमूल समर्थित चियाबारी तृणमूल कंग्रेस मजदुर युनियन राईमटाङ युनिटद्वारा एउटा ज्ञापन सुम्पिएको जानकारी सचिव भास्कर लामाले दिएका छन्। गत केही दिन अघि नै यस्ता ज्ञापन सुम्पिसकेको तर पनि प्रबन्धक पक्षले कान ठारो नपारेको बताउँदै अविलम्ब यी मागहरू पूरा नगरिए CBTMUC बृहत्तर आन्दोलनमा ओर्लिन बाध्य हुने तृणमूल श्रमिक संगठनले जनाएको छ।
अभी हम लोग मैनेजर को जो डेपुटेशन दिया है, जो हम लोग चा बागान तृणमूल कांग्रेस मजदूर यूनियन के तरफ से 7 तारीख, विगत 7 तारीख का दिन में एक ठो मैनेजर चिट्ठी दिया था कि 8 तारीख से 24 तारीख तक, 8 तारीख से 24 तारीख तक बगान में नरेगा का काम चालू हुआ बोल के एक ठो यूनिट का चिट्ठी दिया था। तो वो चिट्ठी का जवाब हम लोग आज लिख के मैनेजर को दिया है। वो हम लोग का जो पाउना दाबी है अभी तक नहीं मिला है।
इस्लामपुरको दारीभिटा हाई स्कुल खोल्ने विषयमा इस्लामपुर महकुमा शासकको नेतृत्वमा तिनकै कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक आयोजना गरियो।
यस बैठकमा महकुमा शासक मनिष मिश्र बाहेक महकुमा पुलिस अधीक्षक सोमनाथ झा, डीआई सुजित माइती, भाजपा, तृणमूल कंग्रेस, कंग्रेस माकपा फरवर्ड ब्लकका प्रतिनिधि लगायत मृतक राजेशको बाबु नीलकमल सरकार अनि मृतक छात्रा तपसको बाबु बादल बर्मन उपस्थित थिए। यस बैठकमा दारीभट्टा हाई स्कुल पुनः खोलिनको साथै स्कुलमा स्वाभाविक रूपमा पठन पाठनको काम सुरु गरिने पनि निर्णय लियो। बैठकपछि राजेशको बाबु नीलकमल सरकारले बताएअनुसार प्रशासनले निश्चित समय सीमाभित्र दोषीहरूलाई सजाय दिनको साथै सीबीआई जाँच गर्ने आश्वासन दिएको छ। यदि यस समय सीमाभित्र प्रशासनद्वारा कुनै पहल नगरे ग्रामवासी फेरि आन्दोलनमा ओर्लिनका लागि बाध्य हुने राजेशको बाबुले अझ बताए। उल्लेखनीय छ, गत सेप्टेम्बरमा शिक्षक नियुक्तिको मागलाई लिएर विद्यार्थीहरूद्वारा गरेको आन्दोलनको समय गोलीबारी हुँदा दुईजना छात्राको मृत्यु भएपछि यस स्कुल बन्द गरिएको थियो। केही दिन अघि स्कुल पुनः खुले तापनि तिनीहरूको माग पूरा नहुँदा ग्रामवासीले फेरि स्कुलमा ताला लगाइदिएको थियो।
আমরা নিজেরাই খুলবো, নিজেরা তালা লেগেছি, নিজেরাই খুলে দেবো। সম্পূর্ণ দাবি যত শুরুর থেকে যে দাবিগুলো আছে আমাদের সব দাবি।
আজকে আমাদের অল পার্টি মিটিং আমরা একটা ডেকেছিলাম, আমরা এটা নিয়ে ডিসকাশন করব, ওদের কি কেন ওরা তালা লাগিয়েছে ওটা নিয়ে ডিসকাশন হবে। তো ফার্স্ট আমরা অল পার্টি মিটিংয়ে ফার্স্ট হাফে একটা বসেছিলাম সবার সঙ্গে, পরিবাররা পরে এসেছিলেন। তো ওইখানে সবারই ভিউ এটা ছিল কি স্কুলটাকে বন্ধ করে ওইখানে কোনো কিছু করা যাবে না, কোনো আন্দোলন স্কুলটাকে বন্ধ করে করা যাবে না, স্কুলটাকে বন্ধ রাখা যাবে না। তো আজকে মিটিংয়ের যে ডিসকাশনটা দিয়ে যে ফলটা এসছে কি কালকে সকালে বিফোর স্কুল টাইম 10টা আগেই ওরা স্কুলটাকে খুলে দেবে।
नेसनल इन्स्टिच्युट अफ ओपन स्कुलद्वारा विभिन्न सरकारी स्कुलका शिक्षक शिक्षिकालाई लिएर सञ्चालन भइरहेको 2 वर्ष डिप्लोमा इन सर्भिस कोर्स अन्तर्गत चन्द्रमाया हाई स्कुलमा कार्यशाला आधारित गतिविधि अन्तर्गत कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा सहभागी सम्पूर्ण स्कुलका शिक्षक शिक्षिकाहरूले कोर्स अन्तर्गतका आफ्ना कार्यपत्रहरू प्रस्तुत गरेका थिए। कार्यक्रमका अवधि प्रशिक्षु शिक्षक शिक्षिकाहरूले कार्यपत्र पेश गरिनका साथसाथै अन्तर्क्रिया पनि सम्पन्न गरिएको थियो भने उत्कृष्ट सेवा पुर्याउने शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना पनि जनाएको थियो। यस्तै प्रकारले मनोरञ्जनका निम्ति साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। चन्द्रमाया स्कुल प्रबन्धक समितिका उपसभापति एसके राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला प्राथमिक पाठशाला बोर्डका सदस्य आईपी शर्मा, नगर पार्षद अल्बर्ट लेप्चा, डीवी छेत्री, एसभी सुब्बा आदि विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमबारे चन्द्रमाया हाई स्कुलका प्रधान अध्यापक दुर्गा प्रसाद राईले अधिक जानकारी दिएका छन्।
आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि यो चन्द्रमाया हाई स्कुलमा NIOS National Institute of Open School जसको हेडक्वार्टर नोइडामा छ अनि यसको रिजनल सेन्टर कोलकातामा, र उनीहरूद्वारा हाम्रो यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन जो इन सर्भिस अनट्रेन्ड टिचरहरू छ जसलाई 2 वर्षे तालिम दिनुपर्छ, त्यसको निम्ति चाहिँ यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा स्टडी सेन्टरको रूपमा सेलेक्ट गरिएको छ। र त्यस अन्तर्गत आज हामीले यो दोस्रो वर्षको एउटा कोर्सभित्र पर्ने वर्कसप बेस्ड एक्टिभिटिज भन्छौँ, त्यही वर्कसप बेस्ड एक्टिभिटिजभित्रको एउटा एक्टिभिटिज नै भइरहेको छ, क्रियाकलापै भइरहेको छ, जसमा हामीले प्रेजेन्टेसन जो कार्यपत्रहरू यहाँनिर।
डुवर्सको मटेली बजार अस्पताल पाडा इलाकामा एउटा वाहन, बाइक र स्कुटी माझ ठक्कर हुँदा 4 जना युवक घाइते भएका छन्।
सडक दुर्घटनामा घाइते हुनेहरूलाई स्थानीय मानिसहरूको सहयोगमा घटनास्थलबाट उद्धार गरेर मालबजार सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरिएको छ। प्राप्त जानकारी अनुसार मटेली बजारदेखि द्रुत गतिमा आइरहेको एउटा वाहनले स्कुटी र बाइकलाई धक्का दिँदा उक्त दुर्घटना भएको थियो। घटनाको जानकारी पाएर मटेली थाना पुलिस घटनास्थलमा पुगेर उक्त वाहन, बाइक अनि स्कुटीलाई कब्जामा लिनको साथै घटनाको जाँच सुरु गरिएको जनाएको छ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। कुचबिहारको दिनहटा 1 नम्बर ब्लक तृणमूल युवा सभापतिलाई बहिष्कार गरेको प्रतिवाद जनाउँदै तृणमूल युवा समर्थकहरूले सडक अवरोध गरेर विक्षोभ प्रदर्शन गरे।
कुचबिहारको दिनहाटा 1 नम्बर ब्लक अन्तर्गत पर्ने तृणमूल युवा सभापतिलाई बहिष्कार गरेको प्रतिवाद जनाउँदै तृणमूल युवा कार्यकर्ताहरू तथा समर्थकहरूले सडक अवरोध गरेर विक्षोभ प्रदर्शन गर्यो। दिनहाटा 1 नम्बर ब्लकको विभिन्न स्थानहरूबाट तृणमूल युवा कर्मीहरू सहरको सनहती मैदानदेखि विक्षोभ प्रदर्शन सुरु गरेर यहाँको 5 माथा मोड इलाकामा भेला भएर सडक अवरोध गरी विक्षोभ प्रदर्शन गरेका थिए। यस घटनाले उक्त क्षेत्रमा केही समयको निम्ति यातायात ठप्प रहेको थियो। परिस्थितिलाई साम्य बनाउनको निम्ति दिनहाटा थाना पुलिस दलबलको साथमा घटनास्थलमा तैनात भएको थियो।
आगामी 14, 15 अनि 16 डिसेम्बरको दिन चौथो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन मिरिकको आले खेल मैदानमा हुने भएको छ।
यस सम्मेलनको तयारी युद्ध स्तरमा भइरहेको अन्तर्राष्ट्रिय तामाङ सम्मेलन व्यवस्थापन समितिका मूल सचिव एमके योन्जनले बताए। तिनले सम्मेलनको पहिलो दिन बिहान 10 बजेदेखि 12 बजेसम्म विभिन्न झाँकीहरूसहित लामा, बोन्बो, आनिलाहरू, सांस्कृतिक टोली अनि विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले भाग लिने जानकारी गराउँदै अपराह्न 1 बजे कार्यक्रमको शुभारम्भ कार्यक्रममा मुख्य अतिथि एवं पश्चिम बंगाल राज्यका पर्यटन मन्त्री गौतम देवले गर्नेछन्। सम्मेलनको उद्घाटनपछि विभिन्न विद्वान व्यक्तिहरूले वार्ता अनि वक्तव्य प्रस्तुत गर्ने जानकारी गराउँदै योन्जनले पहिलो दिनको सांस्कृतिक कार्यक्रम नेपाल अनि स्थानीय कलाकारहरूले प्रस्तुत गर्ने भएका छन्।
फेरि यहाँ भारतको दार्जिलिङ जिल्लाको मिरिकमा यो चौथो सम्मेलन सम्पन्न भइरहेछ र यसमा विशेष गरेर अन्तर्राष्ट्रिय स्तरकै हाम्रो तामाङ सन्तानहरू यहाँ आउनुहुँदैछ र विशेष गरेर अहिले हाम्रो खबर अनुसार 22वटा देशबाट तामाङ प्रतिनिधिहरू आइरहेछन् यस सम्मेलनमा भाग लिन र नेपालबाट मात्रै 700देखि लिएर 800।
कालेबुङबाट बनिएको ठूलो पर्दाको नेपाली चलचित्र आप्पाको पोस्टर रिलिज भएको छ। माउन्टेन स्टोरेज प्रोडक्सनको ब्यानरमा निर्मित नेपाली चलचित्र आप्पाको पहिलो पोस्टर रिलिज गरिएको हो। पोस्टरसँगै आगामी 7 जुन 2019 को दिन फिल्म रिलिजको घोषणा गरिएको छ। काठमाडौँको राइजिङ मलमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर पोस्टर रिलिजसँगै फिल्म रिलिजको तारिक घोषणा गरिएको हो। निर्देशक अनमोल गुरुङकै पटकथा तथा लेखन रहेको चलचित्र आप्पाको मुख्य भूमिकाको रूपमा दयाहाङ राई रहेका छन्। यसका साथै तुलसी घिमिरे, अरुणा कार्कीले पनि चलचित्रमा महत्त्वपूर्ण भूमिका देखाएका छन्। पोस्टरमा दयाहाङ राईसँगै फिल्मका नयाँ सिद्धान्त तामाङ अनि नायिका अलौना काबोलाई पनि देखाएको छ। युवा निर्देशक अनमोल गुरुङले चलचित्रमा चर्चित कलाकार दयाहाङ राई, अरुणा कार्की, तुलसी घिमिरेसँगै नायकका रूपमा भने नयाँ अनुहारलाई प्रवेश गराएका छन्।
धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो।
त्यहाँ एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्टहरू एउटा क्लिपहरू हेर्नुहोस् न भनेर
लाग्यो भनेर गएको, पुरै फिल्म नसकिन्जेलसम्म बसेँ, घुमेर आएँ। एकदम रमाइलो।
To us and about the experience, it was a very beautiful experience.
हाम्रो Shailendra sir, Daya sir, Aruna ma'am, Tulsi सरहरूसँग काम गर्नु पाउँदा एकदम
इन्डस्ट्रीमा त्यो रिजन एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि, सबैजनाको लागि एकदम इम्पोर्टेन्ट रिजन जस्तो लाग्यो मलाई।
Thank you. कति आपा इज कस्तो भने अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरूले गरिरहेछौँ है कालिम्पोङ यता। अनि म चाहिँ अलिकति यो विषयमा चाहिँ सिमाना नबुझ्ने मान्छे रहेछु जस्तो लाग्यो। अनि सन्दकफू जहाँ हामीले यो फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो। अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गर्ने हामी फर्स्ट फिल्म पो हो कि कतै है।
यो सम्बन्ध जस्तै कथा हो। आपा चाहिँ, आपा भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको।
कालचिनी चियाबारीको रेल लाइन संलग्न कान्छी लाइन स्थित ब्रिटिशकालीन पिउने पानीको निम्ति खनिएको कुवा विगत धेरै सालदेखि धराप बन्दै गएको यहाँका बासिन्दाहरूको गुनासो रहेको छ। गाउँलेहरूले जनाए अनुसार ब्रिटिशकालमा कमानमा पानी सरबराह गर्न उक्त कुवा खनिएको थियो, तर धेरै वर्षपछि उक्त कुवाबाट पानी निस्कन बन्द भएपछि त्यत्तिकै यसलाई परित्यक्त अवस्थामा छोडिएको थियो। हाल उक्त कुवाको ढकनी सबै झरेर भत्किँदै गएपछि धराप बनेको बताउँछन् गाउँलेहरू। गत 3-4 महिना अघि पनि स्थानीय तारा छेत्रीको एउटा कोरली गाई उक्त कुवामा झरेर मरेको र कुनै दिन त्यसमा गाउँका नानीहरू वा वृद्धजन पनि नपस्ला भन्ने ठोकुवा गर्न नसकिने बताउँछन् गाउँलेहरू। स्थानीय समाजसेवी राजेश शर्मा र अर्जुन शर्माले यसभन्दा पहिला पनि छुइपासो अर्थात् धराप बन्दै गएको उक्त कुवालाई पुनः ग्राम पञ्चायत र बीडीओ कार्यालयमा आवेदन गरे तापनि हालसम्म जमर्को नदेखाइएको जनाएका छन्। सम्बन्धित विभागका अधिकारीहरू सबै आएर हेरेर गएका छन्, तर आजसम्म यसलाई पुर्ने व्यवस्था नगरिएको स्थानीय गाउँलेहरूले गुनासो पोखेका छन्।
52 फुट।
152 फुट
हजुर, गहिरो छ। हिजो अस्ति गाई पस्यो हो, कस्तो रिक्समा बसेको छौँ हामी।
दुईवटा पो त, एउटा यहाँ पस्यो।
अब अलिक दिनमा नानीहरू पस्ला, हामीलाई टेन्सन भइसक्यो। ल्याएर पुरिदिइहालेदेखि ढुक्क हुन्थ्यो, टेन्सन भइसक्यो।
बिडिओलाई जिम्मा दियो र पनि भएन।
खै लेखालेखी गऱ्यौँ, लेखालेखी गर्दा पनि खै कसैले आएर हेर उयो गरेन।
यसो
बिडिओहरू आएर पनि हेरे, पञ्चायत आएर हेरे, खै कसैले केही उयो गर्दैनन्। आउँछन् नि, किन छैन, छ हाम्रो आफ्नै नाता नातिनीहरू छन्, खेल्छन् यतातिर छेउछाउमा पुरा।
आउँछ नि, जुन छ नाता नातिनी पलातेहरू छ, अलि दिनमा बढ्दा बढ्दा।
को निम्ति भिडियोलाई पनि लेखेर दिएको छौँ र यसको विगतको जुन बोर्ड थियो पञ्चायतको उहाँलाई पनि लेखेर दिएको थियौँ। यो नयाँ अहिले बसेको बोर्डलाई पनि लेखेर दिएको छौँ, तर कुनै प्रकारको इनिसिएटिभ भन्ने कुरो अहिलेसम्म लिएको छैन र हेर्नु छ, सायद भर्खर नयाँ बोर्ड बसेकोले हो कि र काम गरिदिन्छन् भन्ने आशा चाहिँ छ। आशंका भन्दाखेरि अब हिजो अस्ति भर्खरै गाई पसेर एउटा गाई मरिसकेको छ र यसको अगाडि पनि गाई त्यसरी मरेको थियो र भविष्यमा यहाँनिर यहाँका नानीहरू मसिना मसिना नानीहरू जो खेल्दै आउँछन् उहाँहरू पस्दैनन् र उहाँहरूमाथि कुनै दुर्घटना घट्दैन भन्ने त रहेन र कुनै पनि समयमा कुनै ठुलो एउटा दुर्घटना घट्ने आशंका रहेको छ।
दार्जिलिङ जिल्लाको सुकेपोखरीमा आयोजित तरुण कप 2018 को फाइनल खेल भव्य रंगारंग कार्यक्रम बीच सम्पन्न भयो। दार्जिलिङको सुकेपोखरीमा आयोजित तरुण कप 2018 को फाइनल खेल कार्यक्रममा खण्ड विकास अधिकारी सुप्रतीक शाह, गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल आदिले आफ्नो प्रस्तुति दिएका थिए। उक्त फाइनल खेलामा सिक्किम एलआईसीलाई युनाइटेड दार्जिलिङले 1 को विरुद्ध 4 गोल गरेर तरुण कप च्याम्पियन आफ्नो भागमा पार्यो। विजेता तथा उपविजेतालाई दुवै दललाई तरुण कप ट्रफी साथै नगद राशि 1,60,000 रुपियाँ प्रदान गरियो। म्यान अफ the series दार्जिलिङका जर्सी नम्बर 10 गणेश लिम्बूलाई प्रदान गरियो। तरुण कप 2018 को म्यान अफ the match सिक्किमका कुञ्जमान गुरुङलाई प्रदान गरियो।
आजको यो कार्यक्रममा विशेष एप्लुङदुङ ग्राम पञ्चायतका मेरा भाइ फोन मार्फत भएको थियो। म पनि खण्ड विकास अलगढा खण्ड 2 को लाभा जिब्योङ ग्राम पञ्चायतको पञ्चायतकर्मी हो म पनि। र त्यसले गर्दाखेरि भाइले सम्पर्क गरेर बात भएर आज यो सायद यो सुकिया भेगमा मेरो एक्लो कार्यक्रम यो मेरो प्रथमपल्ट हो र यहाँहरू समक्ष आउन पाएँ। म आयोजक मण्डली अनि मेरो राजुभाइ अनि तरुण सङ्घका सम्पूर्ण मेरो आयोजक मण्डलीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।